सुभाष क्रिएसन च्यानलबाट फेरि पनि पुनः नमस्कार भन्न चाहे। यस मन छुने शब्दहरूको संगालो गजलको शैलीबाट पस्किरहेको छु। यहाँहरूलाई के कस्तो लाग्यो, प्रतिक्रिया दिनु नभुल्नुहोला। यो भिडियोमा चाहिँ पाँचौँ भागसम्म पुगिरहेका छौँ हामी। पक्कै पनि सबैले हेरेर साथ दिनुहोला र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न अनुरोध गर्न चाहन्छु। यहाँहरूको समयलाई मध्यनजर गर्दै मन छुने शब्दहरूको संगालो भाग 5 प्रस्तुत गर्दछु, स्वीकार्नुहोला। जिन्दगीमा मात्र दुईवटा साथी छन्। जिन्दगीमा मात्र दुईवटा साथी छन्। एउटा छाया जहाँ गए पनि कहिले साथ छोड्दैन। अर्को ऐना, अर्को ऐना हाँसे हाँसिदिन्छ, तपाईँ रोए म रोए रोइदिन्छ। बाँकी सबै स्वार्थी हुन्। यति ठुलो दुनियाँमा, यति ठुलो दुनियाँमा मेरो भागमा परेको मान्छे हौ तिमी। यति ठुलो दुनियाँमा मेरो भागमा परेको मान्छे हौ तिमी। विश्वास गर्नु, जीवनको बिहानदेखि चिहानसम्म तिम्रै साथमा हुनेछु माया। मेरो कारणले कसैको मन दुखेको भए, मेरो कारणले कसैको मन दुखेको भए, मेरो भागको खुसी पनि उसैलाई दिनुस् है भगवान। तिम्रो लागि कोही पुरुष रुन्छ भने, तिम्रो लागि कोही पुरुष रुन्छ भने भाग्यमानी छौ तिमी। मर्दको शब्द झुटो हुन सक्ला, तर आँसु होइन। मेरो जिन्दगी, मेरो जीवन त्यो मन्दिरको ढुङ्गा जस्तै बनेको छ महोदय। दुःख र जरुरत पर्दा मात्र सबैले सम्झिने, नत्र झुक्किएर भेट्दा आफन्तले पनि मेरो परिचय सोध्ने गर्दछन्। मेरो कमी पुरा गर्ने, मेरो कमी पुरा गर्ने हजारौँ रहेछ सानो। मेरो कमी पुरा गर्ने हजारौँ रहेछ सानो। तिम्रो साथमा अनि किन फरक पर्थ्यो र तिमीलाई म बाँच्नु या मर्नु। यो दिलमा तिमीलाई नबसाएको भए, यो दिलमा तिमीलाई नबसाएको भए, आँखाको नानीमा तिमीलाई नसजाएको भए, आँखाको नानीमा तिमीलाई नसजाएको भए, तिमीलाई सम्झी सम्झी रुनु पर्ने थिएन माया। तिमीसँगै जिन्दगी बिताउने सपना नसजाएको भए, तिमीसँगै जिन्दगी बिताउने सपना नसजाएको भए। सुख दुःख बिसाउनलाई हो हामीलाई अरूको साथ चाहिने। सुख दुःख बिसाउनलाई हो हामीलाई अरूको साथ चाहिने, नत्र यो जिन्दगी बिसाउनलाई त आर्यघाट नै काफी छ नि महोदय। जिन्दगी त बचपनकै राम्रो रहेछ महोदय। केही कुरामा चित्त नबुझ्दा दिल खोलेर सबैको सामु रुन त पाउँथे। आज भोलि त रुनलाई पनि एकान्त खोज्न परेको छ। मुटु फुट्ने गरी वचन लगाएर, मुटु फुट्ने गरी वचन लगाएर पछि माफी माग्दैमा हुन्छ र?
मन हो टुटेपछि जोडिन गाह्रो हुन्छ, मन हो टुटेपछि जोडिन गाह्रो हुन्छ। टाउको किचिएको सर्पले पुच्छर चलायो भन्दैमा जिउँदो हुँदैन नि हजुर। यति ठुलो दुनियाँमा, यति ठुलो दुनियाँमा मेरो भागमा परेको मान्छे हौ तिमी। यति ठुलो दुनियाँमा मेरो भागमा परेको मान्छे हौ तिमी। विश्वास गर्नु, जीवनको बिहानदेखि चिहानसम्म तिम्रै साथमा हुनेछु माया। मेरो कारणले कसैको मन दुखेको भए, मेरो कारणले कसैको मन दुखेको भए मेरो भागको खुसी। मसँग बस्ने चाहना छैन भने, मसँग बस्ने चाहना छैन भने सिधै भनिदेऊ न माया, बहाना किन बनाउँछौ? मसँग बस्ने चाहना छैन भने सिधै भनिदेऊ न माया, बहाना किन बनाउँछौ? आँसु लुकाएर हाँस्दै बिदा गर्ने आँट अझै छ नि तिम्रो खुसीको लागि। आफू भन्दा राम्रो भएको हेर्न चाहने त बाउ र आमा मात्रै हो नि महोदय। बाँकी दुनियाँले त राम्रो खाएको लाएको देख्यो भने पनि रिसले आगो हुन्छ हाम्रो समाज। निदाउनको लागि हरेक रात छटपटिनु छैन मलाई। अब यस्तो रात देऊ भगवान, जहाँ निदाएपछि कहिल्यै बिउजिन नपरोस्, कहिल्यै बिउजिन नपरोस्। यहाँहरू सम्पूर्णलाई धन्यवाद। मन छुने शब्दहरूको संगालो भाग 5 पूर्ण रूपले हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद। र फेरि अर्को एपिसोड पनि लिएर आउने नै छौँ। यहाँहरूको साथ र सहयोग भयो भने निरन्तरता दिइरहनेछु, पस्किरहनेछु भन्दै आजको एपिसोडबाट म बिदा लिन चाहन्छु। फेरि अर्को एपिसोड लिएर, अर्को भाग लिएर भेटौँला। हस् त, धन्यवाद।